पहिला 10वटा पुस्तकमध्ये मलाई महत्त्वपूर्ण लागेको र तपाईँहरूले पनि महत्त्वपूर्ण ठान्नुपर्ने भनेर चाहिँ यो पुस्तक हो, जसलाई संसारमा धेरै मान्छेहरूले फिस्टे पुस्तक पनि भन्छन्, हैन? फिस्टे पुस्तक पनि भन्छन्। यो जम्मा सुरुमा निस्किँदाखेरि यो जम्मा 23 पेजको हो। यो नेपालीमा रूपान्तरण हुँदा प्रकाशन, पुनः प्रकाशन अनि प्रकाशकको कलम, के के को कलम, अनुवादकको कलम, हैन, हुँदै हुँदै गर्दा यो चाहिँ अलिकति ठुलो भएको, नत्र यो चाहिँ यही साइजमा 23 पेजको पुस्तक हो यो, हैन? त्यसकारण यसलाई चाहिँ फिस्टे पुस्तक भन्छन्, कम्युनिस्ट घोषणापत्र। संसारमा सबभन्दा धेरै भाषामा रूपान्तरित भएको पुस्तक हो यो, सबभन्दा धेरै भाषामा र सबभन्दा धेरै मान्छेले पढेको पुस्तक। यो पुस्तक सार्वजनिक भइसके पछाडि दुई ध्रुवमा दुनियाँ विभाजित भएर बहस गर्यो र आज पनि त्यो बहसमा छ। त्यो बहस साँघुरो छैन, त्यो बहस त्यत्तिकै घनत्वको साथ अगाडि बढेको छ आज पनि। 1848मा यो पुस्तक सार्वजनिक भयो सबभन्दा पहिलोचोटि। लेखिएको चाहिँ 1847मा हो यो पुस्तक, प्रकाशित भएको या सार्वजनिक भएको चाहिँ 1848मा हो। र त्यसपछि यताका जति वर्ष भए त्यति नै घनत्वको साथ यो दुनियाँमा यो पुस्तकको बारेमा छलफल चलिराखेको छ आज पनि। यसको सबभन्दा के भन्ने, यो पुस्तकको शक्ति भनेकै त्यही हो, हैन? सबभन्दा ठुलो यो पुस्तकको शक्ति भनेकै यति झन्डै 200 वर्षसम्म यो दुनियाँलाई दुई भागमा विभाजित गरेर बहस यसैमा केन्द्रित गर्ने पुस्तक छ। तर यो 23 पेजको सानो पुस्तक हो है, यो त विचित्र कुरो छ नि त। त्यसकारण यो पहिलो मैले तपाईँहरूको बिचमा राख्न खोजेको पुस्तक यो। औद्योगिक पुँजीवादको विकाससँगै जति बेला बाष्प इन्जिन बन्यो, जति बेला रेल मतलब पानी जहाज बन्यो, रेल बन्यो, त्यसपछि पुँजीवाद औद्योगिक पुँजीवादमा प्रवेश गर्यो। यो हामी सबैले पढिराखेको कुरो, नयाँ कुरो होइन। त्यसपछि त्यो समाज पुँजीवादमा, औद्योगिक पुँजीवादमा प्रवेश गरिसकेपछि यो दुनियाँमा एउटा नयाँ वर्गको उदय भयो, जन्म भयो। त्यो कुन वर्ग होला? त्योभन्दा अगाडि त्यो वर्ग थिएन, होइन? त्यो एउटा वर्गको, नयाँ वर्गको उदय भयो, जसलाई मार्क्स एङ्गेल्सले सर्वहारा वर्ग भने, होइन? त्यो वर्गको उदय भयो, त्यो पुँजीवादसँगै उदय भएको वर्ग थियो। त्यो वर्ग उदय भइसक्नु वरिपरितिर पुँजीवाद तीनवटा चिजमा मस्त थियो, होइन? तीनवटा विषयवस्तुमा यति मस्त रामसँग पुँजीवाद घुरेको थियो, होइन? त्यो तीनवटा चिजहरू के थिए त भन्दा पुँजीवादले आफ्नो भविष्यप्रति ऊ निश्चिन्त थियो, त्यहाँ कसैले प्रश्न उठाउँदैन भन्ने उसलाई लाग्थ्यो पुँजीवादलाई, होइन? पहिलो त्यसमा मस्तीराम थियो। दोस्रो, निजी स्वामित्वको सिद्धान्त अझै छ, यो कहिले पनि पराजित हुँदैन, निजी स्वामित्वको सिद्धान्त, होइन? पुँजीवादलाई त्यो लागेको थियो दोस्रो। तेस्रो चाहिँ हाम्रो रजाई अथवा पुँजीवादको रजाई कहिल्यै खत्तम हुँदैन भन्ने उनीहरूलाई लागेको थियो। यो तीनवटा मस्तीमा उनीहरू घुरिराखेको बेलामा एउटा क्षेप्यास्त्र जारी भयो। त्यो यति शक्तिशाली क्षेप्यास्त्र, त्यो क्षेप्यास्त्रको नाम कम्युनिस्ट घोषणापत्र, होइन? त्यही बेलामा यो क्षेप्यास्त्र पुँजीवाद, पुँजीपति वर्ग तीनवटा मूलभूत विषयवस्तुमा त्यसरी घुरिराखेको बेलामा एउटा क्षेप्यास्त्रको रूपमा यो पुस्तक सार्वजनिक भयो। र यो पुस्तक चाहिँ सुरुमा यसलाई कम्युनिस्ट घोषणापत्र भनिएको थिएन, यसलाई समाजवादका सिद्धान्त, नीति र कार्यक्रम भनिएको थियो। पछि हाम्रो अहिले यहाँ समाजवादको बारेमा जे बहस भइराखेको छ नि, पार्टीहरूको नाम पनि सबै समाजवादी, होइन? को को भन्दा फरक हो भन्ने यहाँ चाहिएको छैन कसैले पनि, त्यो बनाउन पनि कसैले मेहनत गरेको छैन। र तर समाजवादको बहस जुन चलिराखेको छ, त्यो कम्युनिस्ट घोषणापत्र जारी हुने ताका युरोपमा यस्तै रहेछ आजको जस्तै। त्यति बेला युरोप भनेको मूलभूत रूपमा बेलायत, फ्रान्स, जर्मनी, अलिअलि इटली, यतिलाई मात्रै युरोप भनिन्थ्यो खासमा, भूगोलको हिसाबले धेरै भए पनि, होइन? त्यहाँ चाहिँ त्यही बहस रहेछ। समाजवादको नीति कार्यक्रम भनेर सार्वजनिक गर्यो भने यसले खास ध्यान आकर्षण गर्दैन भन्ने मार्क्स एङ्गेल्सले अलिकति बढी छलफल गर्नुभयो र यसलाई कम्युनिस्ट घोषणापत्रको रूपमा यो जारी भयो। हुन चाहिँ यो समाजवादको सिद्धान्त, नीति, कार्यक्रम हो, होइन? यो घोषणापत्र यो चार भागमा विभाजित छ। यो चार भागमा विभाजित चाहिँ अध्ययन गर्नका निम्ति सहिलो हुन्छ भन्ने हिसाबले चार भागमा विभाजित गरिएको छ। त्यसो हुनाले यो साथीहरूलाई मैले मेरो अनुभवको आधारमा यो दुनियाँभरमा यसले जसरी आफूलाई चाहिँ केन्द्रित गर्न सकेको छ बहसमा, त्यो कोणबाट कम्युनिस्ट घोषणापत्र हामी सबैले पढ्नुपर्ने पहिलो रोजाइको पुस्तक हो भन्ने मलाई लाग्छ र म साथीहरूलाई त्यही अनुसार अनुरोध गर्छु। यहाँभन्दा बढी मैले यो पुस्तकको बारेमा भनिनँ।
म यो बिचमा म एउटा अनुभव सुनाइहाल्छु। यो बिचमा धेरै जिल्लाहरूमा, पालिकाहरूमा स्कुलिङ कार्यक्रममा सहभागी भएँ। जिल्ला स्तरका, प्रदेश स्तरका, जिल्ला स्तरका, पालिका स्तरका हाम्रा पार्टीका नेताहरू मुख्यतः त्यता। अनि कम्युनिस्ट पार्टीको घोषणापत्र कतिजनाले देख्नु भएको छ भनेर मैले सोधेँ प्राय कार्यक्रममा सोधेँ मैले सबै ठाउँ। तर देखेका साथीहरू बहुसङ्ख्यक, नदेखेका साथीहरू बहुसङ्ख्यक, देखेका साथीहरू अल्पसङ्ख्यक। जो हाम्रो पार्टीको विभिन्न तहका नेताहरू हुन्छ भनेपछि हाम्रो पार्टीको हालत खराब छ भन्ने कुरो त्यहाँबाट बुझियो। कम्युनिस्ट पार्टीको घोषणापत्रै देखेको छैन भनेपछि पढ्ने कुरो त भएन, होइन? पढ्ने कुरो भएन। कम्युनिस्ट पार्टीको घोषणापत्रै नपढिकन कम्युनिस्ट पार्टीको टुप्पीको नेता हुन थाल्यो भने त्यसले ड्राइभ गर्ने गाडी कता जान्छ भन्ने चिज साथीहरूले बुझिहाल्नुहुन्छ। पहिलो कुरो मैले साथीहरूलाई यो कुरो राखेँ है। हामी दोस्रोमा जान्छौँ। मैले 5 मिनट गुजारेँ, मलाई अलि सङ्केत गर्नु होला। अब हामी दोस्रोमा जान्छौँ। दोस्रो पुस्तक मैले साथीहरूको रूपमा 10वटा मध्येको दोस्रो पुस्तक मार्क्सवादी दर्शन। दर्शन सामान्य अर्थमा बुझ्दाखेरि भयङ्कर विषय जस्तो लाग्छ, होइन? भयङ्कर, यसले त एकदमै टाउको खुर्लुपै खान्छ क्या भन्ने जस्तो हुन्छ, तर त्यसो होइन। त्यसो भएको हुनाले दर्शनका अनगिन्ती पुस्तकहरू छन्, नेपालीमा छन्, हिन्दीमा छन्, अङ्ग्रेजीमा छन् र पछिल्लो समय हामीले जाँगर लाएर खोज्ने हो भने पर्याप्त मात्रामा नेपाली भाषामा पनि दर्शनका पुस्तकहरू प्राप्त हुन्छ। त्यो मध्येको एउटा पुस्तक यो हो, होइन, मार्क्सवादी दर्शन भन्ने पुस्तकहरू। यो पुस्तक मोहन वैद्य किरणले लेख्नुभएको। दर्शन भनिसकेपछि त्यसलाई एक वाक्यमा फरक ढङ्गबाट व्याख्या गर्ने हो भने दृष्टिकोण निर्माणसँग सम्बन्धित विषयवस्तु हो यो। दृष्टिकोण निर्माण भनेको के हो बुझ्नुहुन्छ भन्दा हामी कसरी सोच्छौँ, यो दुनियाँको बारेमा कसरी सोच्छौँ, यो मानव समाजको बारेमा कसरी सोच्छौँ, स्वयं व्यक्तिलाई कसरी सोच्छौँ, या विभिन्न यो ब्रह्माण्डमा अस्तित्वमा रहेका वस्तुहरूको बारेमा कसरी सोच्छौँ भन्ने विषयवस्तु दृष्टिकोणसँग सम्बन्धित हुन्छ। त्यो दृष्टिकोण निर्माण चाहिँ दर्शनले गर्छ। कुरो यति हो, यति बुझियो भने सहिलो हुन्छ। दर्शन भनेको सोच्ने तरिकाको बारेमा अध्ययन गर्ने एउटा शास्त्र हो है। कसरी सोच्छौँ भन्ने हो र त्यो सोच्ने। मेरो अनुभवमा र मैले धेरै साथीहरूलाई पढेको साथीहरूलाई सोद्धाखेरि चाहिँ यो किताब जसले जाँगर लगाएर सविस्तारसँग गम्भीरतापूर्वक पढ्यो, पढिसिकेपछि त्यो मान्छे चाहिँ त्यो भित्री ऊर्जाबाट एक हिसाबले उडमुडुम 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 लाग्छ भन्नुहुन्छ साथीहरू। मलाई पनि त्यस्तो लाग्छ है, त्यस्तो लाग्छ। किनभने जब हामी विषयवस्तु क्लियर चित्र देख्छौँ नि, क्लियर चित्र देखेपछि अनि त्यसलाई बुझ्ने जाँगर हुन्छ, त्यसको बारेमा विश्लेषण गर्ने जाँगर हुन्छ, त्यसको भित्रसम्म पस्ने जाँगर हुन्छ। त्यसलाई के भनेको त भन्दा एउटा प्रकारको नयाँ हुटुटी, होइन, त्यो पैदा हुन्छ। यो मार्क्सवादी दर्शन अध्ययन यति सरल भाषामा लेख्नु भएको छ मोहन वैद्यले, एकदम सबैले बुझिन्छ, तर जाँगर लाएर पढ्नु पर्यो। असाध्यै सरल भाषामा सबैले बुझिने गरी उहाँले लेख्नु भएको छ। दर्शनशास्त्रको सिद्धान्त यो भित्रको मुख्य एउटा पक्ष हो। दर्शनशास्त्रको सिद्धान्त के हो? त्यो आदर्शवाद र भौतिकवाद दुई भागमा विभाजित हुन्छ त्यो, होइन? तपाईँले सुन्नुहुन्छ, हामीले बुझिराखेका छौँ। यो ब्रह्माण्ड कसरी बन्यो होला? कसैले बनाइदियो या आफ्नै गतिको नियमबाट यो बन्यो? यसको सिद्धान्त भनेको यही हो, होइन? यो आफै बन्यो अथवा कुनै शक्तिले बनायो भन्ने एउटा सिद्धान्त छ, जसलाई हामीले आदर्शवाद भन्छौँ, होइन? यो आफ्नै आन्तरिक गतिको नियमअनुसार बन्यो भन्ने हुन्छ अर्को सिद्धान्त, जसलाई हामीले भौतिकवाद भन्छौँ। सरलतामा यही कुरो, यसैको विशद व्याख्या हो। विभिन्न उदाहरणहरू दिएर विभिन्न चाहिँ यसको चाहिँ सिद्धान्तका आयामहरूमा घोटेर यो ब्रह्माण्ड, यो समाज, यो प्रकृति, यो सबैको चाहिँ यसको सिद्धान्तको व्याख्या, जसलाई हामी दृष्टिकोण भन्छौँ। यो जाँगर लाएर साथीहरूलाई म पढ्नका निम्ति अनुरोध, यो पढिसकेपछि एउटा प्रकारको चङ्गा, होइन, एउटा प्रकारको क्लियर दृष्टि चित्र देख्न सकिन्छ। तर जाँगर चाहिँ लगाउनु पर्यो, होइन? जाँगर लगाइएन भने पाण्डुपल्टासी, होइन, समर लभ पढाए जस्तो त छैन यो, होइन? यो कुरो पक्कै हो, यो फरक छ यो, होइन, यो फरक छ। त्यस कारणले जाँगर चाहिँ यसमा लगाउनु पर्छ भन्ने छ। त्यस कारणले म साथीहरूलाई विनम्रतापूर्वक यो दर्शनको इतिहास, पूर्वीय दर्शन, पश्चिमा दर्शन, त्यसपछि यसको चाहिँ नि पद्धति, यसको महत्त्व, अनि त्यसपछि मार्क्सवादी दर्शनसँग टकराइराख्ने चाहिँ आदर्शवादी दर्शन हुन्छ, त्यसका विभिन्न चाहिँ नियमहरू, त्यसका चाहिँ प्रवर्गहरू, थुप्रै विषयवस्तुहरू यो दर्शनको पुस्तकभित्र छन्। यो सरल भाषामा छ। यो चाहिँ मैले पढेको आधारमा र पढेका साथीहरूसँगको मैले गरेको एक स्तरको अन्तर्क्रियाको तर्फबाट मैले साथीहरूको बिचमा राख्न खोजेको दोस्रो पुस्तक यो हो है। यो पुस्तक पढ्नका निम्ति मैले साथीहरूको बिचमा अनुरोध गरेँ। यति भने यो पुस्तकको बारेमा। तेस्रो पुस्तकमा म जान्छु। मलाई अलिअलि अलमल भइराखेको थियो, राहुल साङ्कृत्यानले लेखेको किताबको बारेमा छलफल गरौँ कि या एङ्गेल्सले लेखेको परिवार निजी सम्पत्ति राज्यको उत्पत्तिको पुस्तकको बारेमा छलफल गरौँ कि या मोहन वैद्यले लेखेको नेपाली समाज र संस्कृतिको बारेमा छलफल गरौँ होला भन्ने मैले यो तिनवटा पुस्तकलाई अलिकति तुलनात्मक हिसाबले खोज्ने कोसिस, भित्र छिर्ने कोसिस गरेँ। क्याम्पस कमिटीले आयोजना गरेको र विद्यार्थी साथीहरू सहभागी हुने कार्यक्रम भएको हुनाले मैले चाहिँ त्यो तिनवटा पुस्तकमध्ये यो पुस्तक चाहिँ सही होला भन्ने हिसाबले चाहिँ मैले तेस्रो पुस्तकको रूपमा नेपाली समाज र संस्कृति भन्ने, यो पनि मोहन वैद्यले लेख्नुभएको किताब हो। सानो किताब छ, 132 पेजको। एङ्गेल्सले लेख्नुभएको किताब योभन्दा महत्त्वपूर्ण छ, किनभने त्यो अन्तर्राष्ट्रिय पुस्तक हो होइन, त्यसमा कुनै दुविधा भएन। तर त्यो पढ्नका निम्ति चाहिँ अलिकति गाह्रो छ, किनभने युरोपको भाषालाई विभिन्न भाषा हुँदै नेपाली भाषामा, अङ्ग्रेजी पनि पाइन्छ, नेपाली भाषामा आउँदा भाषान्तर आफैमा समस्या होइन, एउटा त्यो कारणले। अर्को त्यहाँको भाषालाई जस्ताको तस्तै भाषान्तर गर्दाखेरि हामी नेपाली भाषीहरूलाई बुझ्न अलिक गाह्रो। अनुभव के हुन्छ भने रुसको किताब पढ्नुभन्दा चिनको किताब पढ्न बढी बुझिन्छ, नेपाली भाषामै आएको पुस्तक पनि होइन, त्यो त्यस्तो हुँदो रहेछ। त्यसो भएको हुनाले एङ्गेल्सले लेखेको भन्दा, राहुल साङ्कृत्यानले लेखेको भन्दा यो किताब चाहिँ पढ्न सजिलो, बुझ्न सजिलो र त्यसपछि बल्ल ती दुईटा पुस्तकमा जानका निम्ति एउटा चाहिँ पहिलो भर्याङको रूपमा अथवा पहिलो स्टेपको रूपमा चाहिँ यो पुस्तक हुनसक्छ भनेर मैले तेस्रो पुस्तकको रूपमा साथीहरूको बिचमा यो कुरो राख्न खोजेको। नेपाली समाजको विकास प्रक्रिया के हो, नेपाली समाजको विकास प्रक्रियाको बारेमा जान्नका निम्ति यो पुस्तक चाहिँ एकदमै सजिलो सानो पुस्तक र बजारमा म को को साथीहरूले कुन कुन पृष्ठभूमिका, वैचारिक पृष्ठभूमिका साथीहरूले प्रगतिशील पुस्तकमा पुस्तकहरू खोज्दै हुनुहुन्छ भनेर म कहिलेकाहीँ सर्वे जस्तो पनि गर्छु होइन, म त्यो पनि गर्छु। तर यो पुस्तक चाहिँ धेरै मान्छेले खोज्नुहुन्छ यो होइन, धेरै मान्छेले खोज्ने मध्येको एउटा पुस्तक यो। विद्यार्थी साथीहरूले धेरै खोजेको मलाई थाहा छैन यो कुरो, यो किताब छ भन्ने नै थाहा थिएन होला धेरैलाई होइन। तर अलिकति रुचि राख्ने मान्छेहरूले चाहिँ यो पुस्तक पुस्तक पसलहरूमा धेरै खोजेको चाहिँ त्यो पुस्तक पसलहरूले सूचना दिनुहुन्छ यस अर्थमा पनि। यो के भन्छ, नेपाली समाजको विकास प्रक्रिया, नेपाल आफै कहिलेदेखि बन्यो होइन, नेपाल आफै कहिलेदेखि बन्यो। दक्षिण एसियाको सबभन्दा पुरानो देश भनिन्छ नेपाललाई, दक्षिण एसियाको सबभन्दा पुरानो देश। अब ट्याक्कै प्रमाणित त मैले पनि फेला पारेन, खोजेको खोजै छु, तर नजिक कहाँ पुगिन्छ भने नेपाल दुनियाँको 17औं पुरानो देश हो होइन। दुनियाँको नहुन सक्छ, एसियाको हुनसक्छ यो होइन, एसियाको हुनसक्छ, एसियाको हुनसक्छ। 17औं पुरानो देश भनिन्छ र दक्षिण एसियाको सबभन्दा पुरानो देश हो। यो देशमा मान्छे कहिलेदेखि बस्न थाल्यो? यो उहिल्यै नरबानरको प्रक्रियादेखि बस्न थाल्यो या पछाडि कुनै समयदेखि बस्न थाल्यो भन्ने विषयवस्तु समाजवादको अध्येताहरूका निम्ति महत्त्वपूर्ण कुरो हो यो होइन, निकै नै महत्त्वपूर्ण कुरो हो। त्यसो गर्दा यो पुस्तकले त्यो विषयवस्तुहरूको खोज, अनुसन्धान र उत्खनन गरेको छ, उत्खनन गरेछ। नेपालमा मान्छे नरबानरदेखि जङ्गली युग हुँदै आजसम्म निरन्तर बसिराखेको, त्यसकारण नेपाल भन्ने देश पुराना मध्येको एउटा देश हो यस अर्थमा होइन। त्यति बेला ढुङ्गे युगमा प्रयोग भएको हतियार, ढुङ्गाको हतियारहरू देशका विभिन्न ठाउँहरूमा, मुख्यतः बर्दिया लगायतका विभिन्न ठाउँहरूमा प्राप्त गरेको विषयवस्तुहरूको खोज र उत्खनन यो किताबमा छ होइन। त्यसो भइसकेपछि अनि राज्यको उत्पत्ति कसरी भयो त त्यसो हो भने भन्दा राज्यको उत्पत्ति चाहिँ नेपालमा नेमुनीबाट भयो भन्ने विषयवस्तु छ।
तर यो किताबमा उत्खनन के गरिएको छ भने ने मुनिले राज्य सञ्चालन गर्नका निम्ति देवीको के गरेका थिए त भन्दा के भन्छ त्यसलाई, वर माग्नलाई गर्ने के भन्छ तपस्या, हैन, तपस्या गरेका थिए। अनि देवी खुसी भएर चाहिँ ने मुनिलाई राज्य सञ्चालनको निम्ति वर दिएकी थिइन्। भनेपछि त ने मुनिभन्दा अगाडि पनि त चाहिँ तपाईँको चाहिँ महिला पात्रको रूपमा, यो पौराणिक कथा है फेरि, हैन, पात्रको रूपमा कोही थियो भन्ने चिजहरू त्यहाँ देखिन्छ। त्यो विषयवस्तुहरूको सन्दर्भ पनि यो किताबमा उल्लेख छ, हैन। त्यसो भएको हुनाले मैले साथीहरूको बिचमा राख्न खोजेको चाहिँ कुरो के हो त भन्दा नेपाली समाजको विकास कहाँदेखि कसरी कसरी हुँदै आयो र त्यसका तथ्यहरू के हुन्, हैन, त्यसको उत्खनन कसरी गरिएको थियो र त्यो तथ्यहरू के हुन् भन्ने विषयवस्तु चाहिँ यो विषयवस्तुमा राखिएको छ। र यसमा सबभन्दा राम्रो एकदम धेरै मान्छेहरूले पढ्नुपर्ने कुरो छ भने नेपालको नारी सत्तादेखि राज्य सत्तासम्मको इतिहास छ, हैन। नेपालको नारी सत्तादेखि राज्य सत्ता, आजको राज्य सत्तासम्मको इतिहास छ, जुन यसरी नै तपाईँको चाहिँ समाज विकासलाई लिपिबद्ध हिसाबले लेखिएको पुस्तक मध्ये सबभन्दा अग्रणी पुस्तक यो हो भन्ने विषयवस्तु म साथीहरूको बिचमा राख्न चाहन्छु। र यो राजनीतिमा लागेका विषय विद्यार्थीहरूले र समाजशास्त्रको अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषयवस्तुहरूले खोजी खोजी पढेको विषयवस्तु हो। यो सानो आकारमा हाम्रो बिचमा छ। तेस्रो पुस्तक मैले साथीहरूको बिचमा राखेँ। म बोलिराख्ने साथीहरूलाई त्यति मजा नआउने भयो भने यो मजा आउँदैन, हैन। अलिअलि सक्रिय हुनका निम्ति म साथीहरूलाई अनुरोध गर्छु। अब हामी चौथो नम्बरमा जान्छौँ। चौथो नम्बरमा चाहिँ अलिकति यो कोही मान्छे धनी किन हुन्छ र कोही मान्छे फेरि गरिब किन हुन्छ, हैन। अब हाम्रा पुर्खाहरूको कुराकानी गर्ने हो, पुस्ताका हिसाबले भन्ने हो भने हाम्रो बा पुस्ताकै कुराकानी गर्ने हो भने यो कर्मको खेल हो भन्ने हुन्छ के अरे, हैन। यो कर्मकै खेल हो कि अरू कुनै चिजले काम गरेको छ, हैन, अरू कुनै चिज त्यहाँ छ भन्ने विषयवस्तु चाहिँ अब हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यही छलफलको एकदम सैद्धान्तिक विषयवस्तु र व्यवहारिक विषयवस्तुको निम्ति मैले चौथो नम्बरमा राखेको अतिरिक्त मूल्यको सिद्धान्त, यो चाहिँ धेरै ठुलो विषयवस्तु हो। थुप्रै दशक लगाएर मार्क्सले पुँजी भन्ने पुस्तक लेख्नुभयो। उहाँ जिउँदो छँदा एक भाग मात्रै प्रकाशित भयो। पछि एङ्गेल्सले भाग 2 र भाग 3 प्रकाशित गर्नुभयो। एङ्गेल्स मरेपछि भाग 4, पुँजीको भाग 4 प्रकाशित भयो। अब जिन्दगीभरिको अध्ययन अनुसन्धान हो मार्क्सको र एक हिसाबले एङ्गेल्सको पनि जिन्दगीभरिको, हैन। त्यसै मध्येको भाग 4 को एउटा मुख्य पक्ष अतिरिक्त मूल्यको सिद्धान्त हो, जो पुँजीवादको खास अन्तर्वस्तु हो र पुँजीवादको मृत्यु पनि हो। त्यो दुइटै बुझ्नुभयो है, पुँजीवादको अन्तर्वस्तु हो। त्यो अतिरिक्त मूल्य भएन भने पुँजीवाद मान्दैन, हैन, पुँजीवाद मान्दैन। तर फेरि पुँजीवादलाई मृत्युसम्म पुर्याउने पनि यही अतिरिक्त मूल्यको सिद्धान्त हो, हैन, जुन हतियार चाहिँ मजदुर वर्गले प्राप्त गर्यो। त्यो सन्दर्भमा लेखिएको एउटा अतिरिक्त मूल्यको सिद्धान्त। यो अङ्ग्रेजीमा नि पाइन्छ, हिन्दीमा पाइन्छ, यो नेपालीमा पाइन्छ। नेपालीमा मुख्यतः यो किताब चाहिँ कृष्णदास श्रेष्ठले पढ्न सहिलो होस् भन्नका निम्ति उहाँले तयार पारेको किताब हो यो। यो मूल पुँजीको खण्ड 4 को एउटा मुख्य अंश हो यो अतिरिक्त मूल्यको सिद्धान्त। यो अतिरिक्त मूल्यको सिद्धान्त अर्थशास्त्रमा विश्वविद्यालयमा पनि पढाइ हुन्छ। यद्यपि विश्वविद्यालयमा पढाइ चाहिँ रुचिपूर्वक हुँदो रहेछ भन्ने कुरो मैले पनि अनुभूति गरेको छु, हैन, औपचारिकताका निम्ति, हैन, पढाइ हुन्छ, तर यो अनिवार्य पढ्नुपर्ने हुन्छ। अतिरिक्त मूल्यको सिद्धान्त पढ्नुपर्ने हुन्छ। यो निकै नै महत्त्वपूर्ण विषयवस्तु छ। यसमा मूलभूत रूपमा पुँजीपति वर्ग, मजदुर वर्ग, श्रमको मूल्य, श्रमको शोषण र यो सबैको चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तमा लिपिबद्ध गरिएको छ। पुँजीपति वर्ग, मजदुर वर्ग, मजदुरहरूले बगाएको पसिनाको मूल्य, त्यसपछि जसलाई हामी शोषण भन्छौँ, त्यो यो सबैको समुच्च रूपबाट अतिरिक्त मूल्य पैदा हुन्छ, जो पुँजीवादको अन्तर्वस्तु हो, जो पुँजीवादको मृत्यु पनि हो है। यो एउटा यसको सबभन्दा राम्रो पक्ष। दोस्रो, अतिरिक्त मूल्य भनेको नाफा हो। नाफा कसरी हुन्छ भन्दा उत्पादनका साधनमाथिको लगानी, श्रमको लगानी भन्दा अरू धेरै माल उत्पादनमा श्रमिकहरूले पसिना बगाउँछ, तर त्यसको मूल्य मजदुरले पाउँदैन। त्यसको चाहिँ हिस्सा कसले लिन्छ त भन्दा पुँजीपति वर्गले लिन्छ। त्यो नै के हो त भन्दा अतिरिक्त मूल्यको सिद्धान्त हो, जो नाफाको हिस्सा हो। त्यो थुप्रिँदै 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 गइसकेपछि पुँजीपति वर्गको पुँजीको मात्रा बढ्दै जान्छ, त्यसको हिस्सा कति पनि मजदुरले नपाइसकेपछि त्योबाट विमुख के हुन्छ, मजदुर हुन्छ र समाजमा क्लास त्यहीँबाट आउँछ है। यद्यपि आजको समाजमा अतिरिक्त मूल्यको बारेमा नयाँ परिभाषा गर्नुपर्ने ठाउँमा छ हैन, किनभने तपाईँको चाहिँ श्रमको मूल्य भिन्न ढङ्गबाट मार्क्सले गरेको परिभाषाभन्दा भिन्न ढङ्गबाट पैदा भएको आजको दुनियाँ छ। हिजो एउटा मजदुर मालिकको कारखानामा अनिवार्य काम गर्नु पर्थ्यो, त्योभन्दा बाहेक उसँग बाँच्ने उपाय केही थिएन है। हिजोको मजदुर आन्दोलन त्यस्तो थियो। तर आज फरक के छ भन्नुहोला भने, उदाहरणको निम्ति दक्षिण अमेरिकी देशहरूका थुप्रै मान्छेहरू युरोपमा गएर फुटबल खेल्छन्, व्यक्तिगत हिसाबले श्रम गर्छन्, व्यक्तिगत हिसाबले आय आर्जन गर्छन्। त्यहाँ अतिरिक्त मूल्यको सिद्धान्त खोज्नका निम्ति मार्क्सले भनेको जस्तो सिधा भेटिँदैन, सिधा भेटिँदैन। भेट्न भेटिन्छ, किनभने पुँजीपति वर्गहरूले क्लब मार्फत ठुलो लगानी गरेका हुन्छन् त्यहाँ, त्यो अर्को पक्ष छ। तर मार्क्सले भनेको जस्तो डाइरेक्ट त्यहाँ छैन हैन, त्यो इन्डाइरेक्ट छ। त्यसकारण अतिरिक्त मूल्यको सिद्धान्त हिजो मार्क्सले भनेको जस्तै जस्ताको तस्तै आजको सन्दर्भमा हामीले भेटाउन नसकिएला। कयौँ सन्दर्भमा एउटा सफ्टवेयर इन्जिनियर या सफ्टवेयर निर्माण गर्ने मान्छे कोठामा बसेरै होइन उसले चाहिँ आय आर्जन गर्न सक्छ, सम्पत्ति थुपार्न सक्छ, धनी हुन सक्छ। त्यहाँ मार्क्सले भनेको जस्तै अतिरिक्त मूल्य जस्ताको तस्तै प्रतिबिम्ब नहुन सक्छ। त्यस्तो ठाउँमा केही नयाँ आयामहरू थपिएका छन्, तर मूलभूत रूपमा चाहिँ पुँजीपति वर्गले लगानी भन्दा बढी मजदुरहरूलाई काम लगाउँछ, तर त्यो काम लगाए बापत उसलाई श्रमको मूल्य दिँदैन। त्यो श्रमको मूल्य चाहिँ फेरि के हुन्छ भन्दा यता मालमा जोडिँदै जान्छ र त्यो अतिरिक्त मूल्यको रूपमा विकास हुँदै जान्छ। यसको ठ्याक्क विषयवस्तु भनेको यति हो। यहाँभन्दा धेरै विषयवस्तु यो पढिसकेपछि थाहा पाइन्छ। मैले तपाईँहरूको बिचमा राख्न खोजेको यो पढ्नुपर्ने विषयवस्तु, पुँजीपति वर्ग धनी कसरी हुन्छ, मजदुर वर्ग अतिरिक्त मूल्यबाट कसरी ठगिन्छ र त्यो दुईटा वर्गको बिचमा सङ्घर्ष यही कारणले हुन्छ, त्यो कुन रूपमा अभिव्यक्त हुन्छ भन्ने विषयवस्तु चाहिँ यो अतिरिक्त मूल्यको सिद्धान्त पढिसकेपछि पुँजीवादभित्रका विभिन्न पक्षहरू र त्यही पुँजीवादले जन्माएको नयाँ वर्ग मजदुर वर्गको स्थितिको बारेमा राम्रोसँग बुझ्न सकिन्छ। त्यसकारण अतिरिक्त मूल्यको सिद्धान्त मैले साथीहरूको बिचमा राख्न खोजेको हो र यो मार्क्सवादको नयाँ आविष्कार हो यो, होइन नयाँ। त्यहाँभन्दा अगाडि यो प्रकारको अतिरिक्त मूल्यको सिद्धान्तको बारेमा कोही अर्थशास्त्रीले परिभाषित गरेको विषयवस्तु थिएन। मैले यति राखेँ। अब हामी मध्यान्तरतिर आयौँ है, मध्यान्तरतिर आयौँ। अब अलिकति साहित्यतिर जान्छौँ। अब हामी अहिलेसम्मका कुराहरू अलिअलि बढी सिद्धान्तका कुराहरू भए, विचारका कुरा, दृष्टिकोण। यद्यपि साहित्यमा नि विचार दृष्टिकोणको कुरो त आउँछ नै, तर हामी जान्छौँ। आमा उपन्यास कतिजनाले पढ्नु भएको छ? साथीहरूले पढ्नु भएको छ। यो पढिसकेपछि एउटा विचित्रको अनुभूति हुन्छ। नपढेका साथीहरूलाई त अनुभूति हुने कुरो भएन, होइन? मैले त किन नपढ्नु भयो होला यत्रो जवान हुँदा पनि भन्ने मात्रै लाग्छ मलाई, होइन? त्यति मात्रै लाग्छ, त्यहाँभन्दा बढी अरू केही पनि लाग्दैन। तर पढेका साथीहरूलाई आमा उपन्यास पढिसकेपछि एउटा विचित्रको अनुभूति हुन्छ है। नेपाली वामपन्थी आन्दोलनमा आमा उपन्यासको योगदान धेरै ठुलो छ है, धेरै ठुलो छ। हामी भर्खर कलेज पढ्दा 48, 49, 50, 52सम्म यो बिचको 5-7 वर्षको अवधिमा जुन हामी जनयुद्धको वैचारिक सङ्गठनात्मक तयारीमा पनि थियौँ, त्यति बेला हामी कलेज पढ्थ्यौँ यस्तै। त्यति बेला हामी अभियानको रूपमा आमा उपन्यास पढ्थ्यौँ, अभियानको रूपमा युवाहरूको गीत पढ्थ्यौँ, अभियानको रूपमा अरू त्यस्ता चाहिँ उपन्यासहरू पढ्थ्यौँ। त्यति बेला भर्खर भर्खर आएको थियो अब नयाँ घर भन्ने उपन्यास पनि भर्खर भर्खर आएको थियो। यी उपन्यासहरू चाहिँ पढ्नका निम्ति हामीले साथीहरूको बिचमा धेरै छलफल गर्थ्यौँ र सामूहिक हिसाबले व्यक्तिगत हिसाबले पढ्थ्यौँ। त्यो मध्येको एउटा किताब मैले 5औं नम्बरमा आमा भन्ने उपन्यास, जो विश्व प्रसिद्ध एउटा रचना हो यो, गोर्कीले लेखे। गोर्की आफै रुसको चाहिँ विभिन्न विद्रोह र पछिल्लो अक्टोबर क्रान्तिमा सहभागी भएको एकजना योद्धा पनि हो। तर उहाँ धेरैचोटि गिरफ्तार हुनुभयो, धेरैचोटि जेल पर्नुभयो र रुसमै बसेर यो उपन्यास लेख्ने सायद उहाँले वातावरण पाउनु भएन, पात्र टिप्नुभयो, प्रवृत्ति टिप्नुभयो, अनि पात्रलाई कसरी चाहिँ शक्तिशाली ढङ्गबाट नैतिक आधारमा पुस्तकमा उतार्ने भन्ने कुरो एउटा प्लटहरू निर्माण गर्नुभयो र किताब चाहिँ अमेरिकामा बसेर लेख्नुभयो उहाँले, होइन, लेख्नुभयो र यो आमा उपन्यास बन्यो। यो मैले साथीहरूको बिचमा पाँचौँ पुस्तकको रूपमा राखेँ। यो 1907मा पहिलोचोटि रुसमा प्रकाशित भएको। मैले यसो तथ्याङ्क हेरेँ, साथीहरूको बिचमा यो राख्नु पऱ्यो, यसले पनि अलिकति उत्साहित गर्ला कि साथीहरूलाई भनेर तथ्याङ्क खोज्दै जाँदा रुसमा यो पुस्तक चाहिँ 200 भन्दा बढी संस्करण प्रकाशित भएछ, होइन, 200 भन्दा बढी संस्करण प्रकाशित भएको यो पुस्तक। त्यसको सङ्ख्या चाहिँ ठ्याक्कै आउँदो रहेछ, तर त्यहाँ यसो जोडजाड गर्ने हो, हिसाब किताब गर्ने हो भने 1 करोडभन्दा बढी त्यो 200 संस्करणमा छापिहाल्छ यो है। एउटा पुस्तक 1 करोड प्रति छापिने भनेको कुरो त सामान्य कुरो होइन नि यो, होइन। हाम्रोमा 1000 किताब छाप्यो भने त्यही 1000 पनि 500 बिक्दैन, होइन। त्यो त क्वालिटी भएन भन्न पनि सकिन्छ एउटा कोणबाट, अर्को पढ्ने मान्छे भेटिएन भन्न पनि सकिन्छ, होइन। दुइटै कुरो हो जस्तो लाग्छ मलाई, होइन, यो दुइटै कुरो। तर यो पुस्तक त्यति धेरै र विश्वभरका मजदुरहरूले चाहिँ कुना कुनामा गएर खोजेर पढ्ने पुस्तक रहेछ यो, किनभने यो पुस्तक मजदुर आन्दोलनको बारेमा छ, होइन। यसको नायकै मजदुर हो, होइन। यसका अरू उपनायकहरू सबै मजदुर हो, होइन। यहाँ कुनै पार्टीको नेता छैन, यहाँ कुनै चाहिँ पार्टीको सुटेड बुटेड मान्छेको प्रतिबिम्ब यहाँ छैन। जति बेला यो उपन्यास लेखियो त्यति बेला मजदुरको एउटा बिम्ब थियो। तपाईँले ख्याल गर्नुहुन्छ आज त्यस्तो बिम्ब धेरै बिम्ब तपाईँको चाहिँ कारखानाहरूबाट कालो मुस्लो धुवाँ चिमिनीले फालेको छ, मजदुरहरूको अनुहार थकित छ, होइन, उज्यालो छैन, उनीहरूको भविष्य के हो कुनै निश्चिन्ता छैन। डेराबाट कारखाना गएको छ, कारखानाबाट डेरा आछ, होइन, मैलो छ, होइन, एकदम धुलाम्य छ, खान्की छैन। मान्छे हो कि कुनै चाहिँ डढेलो लागेको वनको ठुटो हो जस्तो चाहिँ मान्छेहरूको प्रतिरूप कारखानाहरूभित्र छिर्छ। त्यो मजदुर आन्दोलनको बेलाको यो मजदुरहरूको बिम्ब हो है। त्यो एकचोटि सम्झने हो भने एउटा विचित्रको चित्र आउँछ, त्यो चित्र यो भित्र छ। एकजना मजदुर सामान्य महिला जो घरबाट कारखानामा जानुहुन्छ, कारखानाबाट घर आउनुहुन्छ, सामान्य महिला। दोस्रो, घरमा श्रीमानहरूले जाँड खाएर आउँछन्, गाली गर्छन्, पिट्छन्, गोज्छन्। त्यति बेला महिलाहरूको नियति थियो। त्यो यो पुस्तकभित्र पनि छ जो आमाले बेहोर्नु। यो उपन्यासको पात्र, मुख्य पात्र हुनुहुन्छ आमा, उहाँले त्यो कुरो बेहोर्नुभयो, तर उहाँ मजदुर आन्दोलनमा हुनुहुन्थ्यो। जब उहाँको छोरा मजदुर आन्दोलनको अगुवा हुँदै हुँदै गयो, छोरा सँगसँगै आमा पनि जानुभयो, होइन। आमा जानु भएन मात्रै होइन, आमाले त्यो आन्दोलनमा हिँडेका सबै छोराहरूलाई आफ्नै छोरालाई जस्तै गरी माया दिनुभयो र सङ्गठनको काम पनि बिस्तारै गर्नुभयो, होइन। जोगीको भेषमा उहाँ चाहिँ भूमिगत पर्चाहरू कारखानाभित्र छिराउनुहुन्छ, होइन। एउटा चाहिँ अनिवार्य चाहिने आन्दोलनका निम्ति चाहिने योद्धा जेल पर्छ, त्यो जेलबाट छुटाउनु पर्ने छ, त्यो छुटाउनका निम्ति त्यो गेटमा बम हान्नुभन्दा बाहेक अरू कुनै विकल्प छैन। त्यो बम बोकेर आमा जेलसम्म जानुहुन्छ, होइन। तपाईँले यसरी हेर्नुभयो भने, यो यसरी हेर्दै हेर्दै जानुभयो भने पावेल भन्ने उहाँको छोरा पात्रको रूपमा, पात्र रियल नाम अर्कै छ, होइन, उहाँ यसमा चाहिँ उहाँको छोराको रूपमा छ। अनि त्यो आन्दोलनमा जाँदै जाँदै गर्दा मे दिवसमा छोरा गिरफ्तार हुन्छ, अदालतमा बयान हुन्छ। त्यो अदालतको बयानमा एउटा इमान्दार र नैतिकवान मजदुरले जसरी भाषण गर्छ, यो भाषण चाहिँ मेरो छोराले गर्यो भनेर त्यसलाई पर्चाको रूपमा उतारेर देशव्यापी बाँड्ने अभियानमा उहाँ निस्कनुहुन्छ है। अदालतमा दिएको बयान, ल क्याम्पसका साथीहरूसँग नि मिल्छ यो कुरो, होइन, बयान। त्यही बयान बाँडेको कोण चाहिँ अभियोगमा आमालाई गिरफ्तार गरिन्छ, यसरी लछार पछार गरिन्छ, यसरी चाहिँ घाँटी अठ्याइन्छ। बाहिर आमाले आह्वान गर्नुहुन्छ, अझ केन्द्रित हो, अझ शक्तिशाली हो र यो रगतको खोलोले बगाउन नसक्ने हाम्रा सपनाहरूलाई अझै सङ्गठित गर भनेर आमाले के गर्नुहुन्छ, सबै मजदुरहरूलाई आह्वान गर्नुहुन्छ। त्यो प्रकारको चाहिँ पुस्तक यो छ। यसले मान्छेलाई नयाँ प्रकारको चाहिँ एउटा ताजगी, आन्दोलनमा लाग्ने हुटुटी, होइन, दुःखभित्रको सुख के हो, सामूहिक हिसाबले दुःखहरूको पर्गेल्ने तरिका के हो भन्ने विषयवस्तु चाहिँ यो आमा उपन्यासभित्र भेटिन्छ। र यो पढिसकेपछि एउटा विचित्रको अनुभूति हुन्छ। मलाई त्यो भयो, धेरै साथीहरूलाई हुन्छ होला, पढेका साथीहरूलाई थाहा छ। मैले साथीहरूलाई यति कुराकानी राखेँ। त्यो पर्चा बाँड्दा लास्टको कस्तो रहेछ यसको भने आमाको चाहिँ तपाईँले पढ्नु भयो भने थाहा हुन्छ।
त्यो प्रहरी हुन्छ, पर्चा बाँडेको चाहिँ बुढीलाई घृणा साथ हुन्छ, घाँटी अठ्याउँछ। त्यो घाँटी अठ्याएपछि आमालाई सास फेर्न गाह्रो हुन्छ, एकदमै घुक्क घुक्क हुन्छ त्यति बेला। त्यो आमालाई त्यो घुक्क घुक्क आइसकेपछि त्यो घाँटी अठ्याउने पुलिस आफै रुन थाल्छ। त्यो प्रकारको चाहिँ हिसाबले चाहिँ यसको चाहिँ अन्त्य गरिएको छ। यसको सबभन्दा सुन्दर पक्ष भनेको के हो भने पात्र मार्फत मजदुर आन्दोलनमा नैतिक प्रश्नलाई बलशाली ढङ्गबाट उठाइएको छ र कोही मजदुर नेताको बारेमा सार्वजनिक प्रश्न नउठ्ने गरी पात्रहरूलाई शक्तिशाली बनाइएको छ। यो उपन्यासको सबभन्दा शक्तिशाली पक्ष भनेको त्यही हो। कोही मजदुर नेता अगुवा नैतिक हिसाबले सार्वजनिक आफूले प्रश्न उठ्दैन, त्यति प्रतिबद्ध छ आफ्नो वर्गप्रति। त्यो शक्तिशाली नैतिक जगमा मजदुर आन्दोलन, राजनीतिक आन्दोलन अक्टोबर क्रान्तिमा जान्छ र समाजवादी सत्ता पहिलोचोटि दुनियाँमा स्थापित हुन्छ है। आजको हाम्रो समस्या त्यही हो नि, आज त नैतिक सङ्कट हो हाम्रो चाहिँ, नैतिक सङ्कट। मेरा बारेमा सार्वजनिक बेग्रेल्ती प्रश्न छन्, म त्यो प्रति उत्तरदायी हुनु पर्दैन, तर म नेता भइरहेको छु होइन, म राजकीय जिम्मामा भइरहेको छु होइन, म सार्वजनिक जीवनमा भइरहेको छु होइन। आजको समस्या यही हो। त्यसकारण मैले भनेका चिजहरू त्यो नैतिक प्रश्नप्रति उत्तरदायी हुन नपर्ने म प्रतिनिधि पात्रले भनेका चिजहरूमा मान्छेले विश्वास गर्दैनन्, त्यसकारण आन्दोलन विकेन्द्रित छ आज। समस्या यही। आमा उपन्यास पढेपछि यो कुरो शक्तिशाली ढङ्गबाट अगाडि जान्छौँ। म अर्कोमा जनयुद्धको 10 वर्षको दौरानमा म 4.5 वर्ष लगातार जेल बस्दाखेरि धेरैचोटि पढेको पुस्तक हो यो, धेरैचोटि पढेको, त्यसले एकदमै बलियो बनाएको। कति साथीहरूले पढ्नु भएको छ, पढ्नु भएको छ थाहा छैन। Thank you mister Glad, कतिजनाले पढ्नु भएको छ? उहाँले पढ्नु भएको छ, super. Thank you mister Glad. यो सानो पुस्तक छ, अनिल बारबेले लेख्नुभएको, कति छ, 67 पेजको छ कि जस्तो लाग्छ मलाई। 67 पेजको पुस्तक हो यो, 68 पेजको रहेछ पुस्तक। पुस्तक ठुलो भएर त्यसले ठुलो छाप छोड्ने होइन रहेछ होइन। यो पुस्तक पढेपछि त्यस्तो लाग्छ कि, यो पुस्तक पढेपछि त्यस्तो लाग्छ होइन। यो धन्यवाद ग्ल्याड महोदय, नेपालीमा त्यो छ, thank you mister Glad. Glad भनेको चाहिँ एकजना जेलर हो यो होइन, एकजना जेलरको नाम हो यो। म अलिकति यसको थोरै 5 मिनटमा सिद्ध्याउने गरी यसको कथा हुन्छ, कस्तो अनुभूति हुन्छ त्यसपछि साथीहरूको कुरो पनि सुनौला। नक्सलबाडी आन्दोलनका एकजना योद्धा वीरभूषण पटनायक, उनी इन्सपेक्टर सहित 7 जना प्रहरीको एम्बुस थापेर हत्या गरेको अभियोगमा मृत्युदण्डको सजाय सुनाइन्छ र उनलाई जेल लगिन्छ है। यो कथा त्यहाँबाट सुरुवात हुन्छ। नक्सलबाडी आन्दोलन थाहा छ, चारु मजुमदारको नेतृत्वमा उठेको आन्दोलन। चारु मजुमदार स्वयंलाई गिरफ्तार गरेर जेलमा हत्या गरियो है। यहाँभित्र चारु पनि भेटिन्छ कहीँ न कहीँ, तर हुबहु चारु भेटिँदैन है। एकजना मिस्टर ग्ल्याड भन्ने क्रूर जेलर भएको जेलमा पटनायकलाई लगिन्छ र उसको त्यो 28 वर्षे त्यो जागिरको अवधिमा झन्डै 260-65 जना मान्छेहरूलाई फाँसी दिएर चाहिँ झुन्ड्याइएको उसको जीवनको अनुभव छ है। त्यो अनुभव छ, यो किताबले त्यो भन्छ होइन, अनुभव छ। त्यो पटनायक जेल पर्दा 30 वर्षका थिए। यहाँ एउटा चित्र यस्तो आउँछ, त्यो घुम्छ, रिल घुम्छ। 25 वर्षकी उनकी श्रीमती 80 किलोमिटर टाढाबाट सानो बच्चा चेपेर पैदल यात्रा गर्दै श्रीमान भेट्न जेल आउँछ है। उनी त्यो पटनायक जत्तिकै क्रान्तिकारी छन्, त्यो दुईटा क्रान्तिकारीहरूको जोडी देखेर त्यो क्रूर जेलर पानी पानी हुन्छ होइन, उसलाई लाज लाग्छ, पानी पानी हुन्छ, औडा हुन्छ उसलाई होइन, पानी पानी हुन्छ। यस्तो ज्याद्रो केले बनाउँछ मान्छेलाई होइन, केले बनाउँछ? बच्चा बोकेर 80 किलोमिटर टाढाबाट पैदल हिँडेर श्रीमान भेट्न आउँछ र त्यहाँ उसले दुःखको कुरो, खान नपाएको कुरो, पीडा भएको कुरो, मान्छेले दुःख दिएको कुरो होइन, अभावको कुरो गर्दैनन्। कसरी लड्ने र कसरी जित्ने कुरो गर्छिन् श्रीमानसँग भेट्दा। त्यो जेलर त्यसकारण पानी पानी हुन्छ होइन। जेलरले अब सर्वोच्चले फैसला त गरिसक्यो मृत्युदण्डको, एउटै मात्रै विकल्प छ, राष्ट्रपतिलाई अनुनय विनय पत्र हालेर क्षमा पाऊँ भन्ने, यो विकल्प हुन्छ, कानुनको साथीहरूलाई थाहा होला होइन, हुन्छ। त्यहाँ त्यो प्रयोग गर्नका निम्ति जेलरले अर्थ्याउँछ, तर वीरभूषण पटनायकले त्यसलाई भुसुनो जतिको पनि गर्दैन, त्यस्तो क्रूर जेलरलाई उसले भुसुनो जतिको पनि गर्दैन भनेपछि कस्तो भयो होला त्यहाँको सम्बन्ध, होइन? सम्झाउँछ, फकाउँछ, थर्काउँछ, अन्याय गर्छ, दुनियाँ गर्छ, जीवनको बारेमा परिभाषा सिकाउँछ। हामीलाई जनयुद्धमा जेल पर्दा हामीलाई त्यसो गर्थे, बाबु भर्खर गरेर जाऊ, आमा कहाँ हुनुहुन्छ, बा कहाँ हुनुहुन्छ, होइन, बिहा गरेर हिँड्छौ, होइन, यहाँ उहाँ, होइन, यो दुनियाँ कुरो हुन्थ्यो, होइन। यसरी नै अब मान्दैन भने अर्को नजिकको मान्छे ल्याएर फेरि फकाउनु पर्ने, आफन्त अरू कोही कोही, होइन, यो दुनियाँ हुन्थ्यो। यहाँ पनि त्यही भएको छ, त्यही प्रयोग भइरहेको छ। उसलाई जसरी पनि गलाउने, त्यो क्रान्तिकारीपनबाट कमजोर बनाउने, क्रान्तिकारी बाटोबाट विचलित गराउने त्यो तरिकाको खोजी भइराखेको छ चाहिँ जेलर मार्फत। तर पटनायकले त्यसलाई भुसुनो जतिको पनि मान्दैनन् र उनी अगाडि जान्छन्। त्यही बेलामा जेलरकी एकजना मात्रै छोरी छन् जुन जर्मन नागरिकसँग बिहा गर्थिन्, जेनी भन्ने। उनी आफ्नो पहिलो बच्चा जन्माउनु भारत आउँछ। बाउको कुरो सुनेर त्यो छोरी त्यो क्रान्तिकारी बन्दीप्रति सकारात्मक हुन्छन् र बाउलाई भन्छन्, त्यो मान्छे अपराधी होइन, त्यसलाई मार्नु नै छ भने झुन्ड्याएर मार्ने होइन, बरु चाहिँ गोली हानेर मार बरु, तर ऊ चाहिँ अपराधी चाहिँ होइन भनेर बाउलाई भन्छन्। त्यसपछि तिनी आफै चाहिँ नि बन्दीलाई भेट्न जान्छन् तिनी र उनले भन्छन्, 15 दिनपछि जन्मने मेरो छोरो तिम्रो पुनर्जन्म हुनेछ भन्छन् उनले। है, त्यो कथाको बनोट कस्तो छ तपाईँले हेर्दै जानु होला। त्यसो भन्छन्। भोलि उनलाई फाँसी दिनु छ, भोलिको दिन छ। आज बेलुकी ठुलो वर्षा हुन्छ, बाढी आउँछ, बाटोहरू चाहिँ टुटेका हुन्छन्, गाडी चल्दैन, कोही मान्छे कोही मान्छेको डाइरेक्ट सम्पर्कमा हुँदैन। यता जेलरकी छोरी जेनी प्रसव व्यथामा हुन्छन्। त्यसपछि उनलाई हस्पिटल लान सकिँदैन, कोही चिकित्सक पाइँदैन, केही नै पाइँदैन। संयोग पटनायक आफै चिकित्सक थिए, होइन, उनी चिकित्सक थिए। धेरै छलफल गरेपछि जेलरले कुनै विकल्प नभएपछि त्यही भोलि फाँसीमा चढाउने एउटा बन्दी क्रान्तिकारी चिकित्सकबाट छोरीको अपरेसन गराउनेमा सहमत हुन्छन्। 4 घन्टा अगाडि त्यो निर्णय हुन्छ। उसको फाँसी दिनुभन्दा 10 मिनट अगाडि ती बन्दी, क्रान्तिकारी बन्दीले जेलरको छोरीको अपरेसन गर्छन्, आमा र बच्चा दुवैलाई बचाउँछन्। त्यसपछि उनी फर्कँदै गर्दा जेलरले कामरेड भनेर बोलाउँछन्, कामरेड भनेर बोलाउँछन्। कामरेड भनेर बोलाएपछि बन्दी यसो पछाडि फर्किँदै खोज्दा जेलरले चाहिँ छातीमा गोली चलाउँछन् र उनी त्यहीँ ढल्छन्, होइन, ढल्छन्। र उनी मर्ने बेलामा अन्तिम वाक्यको रूपमा thank you mister glad, मैले जे चाहेको थिएँ त्यही भयो। यो पुस्तक हेर्सिदिन्छ। यो पुस्तक पढिसकेपछि क्रान्तिकारी हुनका निम्ति कति मेहनत गर्नुपर्छ, कति दृढता चाहिन्छ, कति त्यस्तो चाहिँ कठोर भन्दा कठोर यात्रामा हामी चाहिँ अगाडि हिँड्नुपर्छ भन्ने विषयवस्तु योबाट सिक्ने कुराकानी हुन्छ है। जिन्दगी एकचोटि मात्रै प्राप्त हुन्छ मान्छेको, दुईचोटि कहिले पनि प्राप्त हुँदैन। त्यसमा त्यो प्रिय हुन्छ, होइन? एकचोटि मात्रै प्राप्त हुने भएको हुनाले प्रिय भयो भने पटक पटक पाउने भए त त्यो प्रिय हुँदैन नि। त्यसमा मान्छेले जिन्दगी सबभन्दा प्रिय हुन्छ। त्यो प्रिय जिन्दगी पनि हाँसी हाँसी त्याग दिने कुरो सामान्य क्रान्तिकारीहरूको चाहिँ तपाईँको शब्दकोशमा पाइने चिज होइन नि, होइन? कति बलशाली कुरो छ यो, होइन? यो रियल नक्सलबाडी आन्दोलनको एउटा चित्र हो यो। जसरी चारु मजुमदार मारिए, हजारौँ चाहिँ नक्सल चाहिँ बाडी योद्धाहरू मारिए, त्यसको एउटा गजबको चित्र हो। यसले हामी जनयुद्धमा लागेर जेल परेका धेरै कार्यकर्ताहरूलाई यसले चाहिँ एउटा के भन्छ शक्तिशाली पेन किलरको काम गरेको हामीलाई, होइन? शक्तिशाली विचार निर्माणको काम छँदैछ, प्रतिबद्धताको कुरो छँदैछ, तर दुश्मनको अगाडि झुक्न हुँदैन है, कुनै पनि हालतमा, कुनै पनि हालतमा झुक्नु हुँदैन भन्ने सन्देश यो पुस्तकले हामीलाई पनि दिएको। त्यसमा मान्छे तीनवटा पोइन्टहरूमा परीक्षित हुन्छ अरे, त्यो मध्येको एउटा दुश्मनको कब्जामा पर्दा गम्भीर परीक्षा त्यहाँनिर हुन्छ उसको। त्यो परीक्षामा पटनायक सफल भए, जनयुद्धमा पनि धेरै योद्धाहरू सफल भए, एकाध मान्छेहरू सफल हुँदैनन्, त्यो दुनियाँमा जहाँ पनि हुन्छ है। यो किताबको शक्तिशाली पक्ष भनेको चाहिँ एउटा क्रान्तिकारीले कुन प्रकारको दृढताका साथ दुश्मनहरूको चाहिँ प्रस्तावहरूको लोभ लालचा धम्कीहरूको चाहिँ सामना गर्ने भन्ने एउटा गजबको साहित्यिक चित्र हामीले चाहिँ thank you mister ग्ल्याडकोबाट पाउँछौँ। मैले छैटौँ पुस्तक अलिअलि छोयो दुईवटा उपन्यासको बारेमा हो प्रकाशजी, तपाईँले पढिराखेको हुनाले होइन। अब हामी अलिकति अगाडि जान्छौँ अझै।
यो किताब भर्खरै निस्केको किताब, सातौँ किताब हो, म तपाईँहरूको बिचमा राख्न चाहन्छु। भर्खरै निस्केको यो, यद्यपि यो निस्किएको चाहिँ अन्तर्राष्ट्रिय विषय छ। यो स्टालिनसँग भन्ने एउटा पुस्तक छ, नरेशले पढ्नुभयो छैन? स्टालिनको अङ्गरक्षक एटी रेभिन भन्ने मान्छे, जुन आफै सेनाका मेजर हुन्, लाल सेनाका मेजर हुन्, र उनले लेखेको पुस्तक हो यो। समाजवादी रुस विघटन नहुँदासम्म यो पुस्तक छाप्ने अनुमति पाइएन, हैन। जब रुस विघटन भयो अनि बल्ल पुस्तक छापिएको है। त्यो यसको चाहिँ मुख्य पक्ष स्टालिनसँग भन्ने एउटा यो संस्मरणको किताब हो। यो अहिले बजारमा पाइन्छ, यो किताब अहिले बजारमा पाइन्छ है। यो सानो किताब छ, मूल्य पनि सस्तो छ। साथीहरूले खोजेर पढ्नुभयो भने यो किताबको सबभन्दा भित्री कुरो चाहिँ के छ भन्नु होला नि एक वाक्यमा भन्दा, देखिने शत्रुभन्दा लुकेका शत्रुहरू खतरनाक हुन्छन्। पहिलो कुरो त्यो है, देखिने शत्रुभन्दा लुकेका शत्रुहरू खतरनाक हुन्छन्, बाहिरका शत्रुभन्दा भित्रका शत्रु खतरनाक हुन्छन् है, खतरनाक हुन्छन्। यो किताबको सार त्यही है। तपाईँले बुझ्नुभयो भने, यति बुझ्नुभयो एक वाक्यमा पनि यो किताबको सार बुझ्नुहुन्छ। हाम्रो परिवारमा हेरौँ, हाम्रो समाजमा हेरौँ, हाम्रो देशमा हेरौँ या यो दुनियाँमा हेरौँ, यो शत्रु भित्रको र बाहिरको, देखिने र लुकेको कुन खतरनाक हुन्छ, कुनले बढी क्षति पुर्याउँछ भन्ने विषयवस्तु यसमा हुन्छ। राजनीतिभित्र षड्यन्त्रको बारेमा म पछाडि पनि भन्छु अलिकति, तर यो किताब पढिसकेपछि राजनीतिभित्र कुन तहको षड्यन्त्र पनि हुँदो रहेछ भन्ने किसिम बुझिन्छ। कुन तहको षड्यन्त्र जुन कल्पनामै हुँदैन है, कल्पनामै हुँदैन त्यो षड्यन्त्र। यद्यपि राजनीति भनेको षड्यन्त्रको श्रृङ्खला त होइन, तर त्यो विषयवस्तु कहीँ न कहीँ त्यो बचिराखेको, सङ्गठित भइराखेको, अभ्यास भइराखेको हुँदो रहेछ। यो पुस्तक हामी त्यो देख्छौँ। स्टालिन मरे कि मारिए भन्ने कुरो दुनियाँमा अझै पनि विवाद छ है। त्यत्रो शक्तिशाली नेता जसले दोस्रो विश्वयुद्धमा हिटलरको फाँसीवादलाई पराजित गर्यो मुख्यतः, र समाजवादी रुसको मुख्यतः निर्माण गर्यो, दुनियाँले आज परिभाषित गर्दा चाहिँ खुङ्कार तानाशाह भनेर चाहिँ परिभाषित गरिराखेका छन्। यद्यपि दोस्रो विश्वयुद्धमा समाजवादी शिविरको नेतृत्व गर्दै उसले दोस्रो विश्वयुद्धमा फाँसीवादलाई जसरी हरायो, समाजवादको भविष्य जसरी जग हाल्यो र अगाडि बढायो, त्यो मान्छे मर्यो कि मारियो भन्ने चिज अहिलेसम्म त्यसको क्लियर चित्र छैन। कुन तहको षड्यन्त्र भयो होला है, एकचोटि चाहिँ कल्पना गर्नुहोस्। त्यो षड्यन्त्रको सबै जस्ताको तस्तै चित्र उनको अङ्गरक्षक मेजरले लेखेको पुस्तक हो। त्यही कारणले त्यो रुस विघटन नहुँदासम्म यो पुस्तक प्रकाशनका निम्ति अनुमति पाइए। त्यो विघटन भएपछि 1992 मा यो पुस्तक प्रकाशित भयो र अहिले नेपालीमा पनि यो प्राप्त छ। म यसको छोटो धेरै एक दुई मिनटमा राख्छु र मैले यसको टुङ्ग्याइहाल्छु। मैले यति भनिसकेपछि तपाईँले बुझिहाल्नुहुन्छ, बजारमा पनि पाइन्छ। यो धेरै महत्त्वपूर्ण किताब हो। 1953 को फेब्रुअरी 29 को तारिकको दिन बेलुकी 4 बजे आफू बास बस्ने ठाउँमा स्टालिन भित्र जान्छन्। त्यहाँ एउटा के नियम बनाइरहेको छ भने स्टालिन भित्र, किन ऊ राष्ट्र प्रमुख हुन्, भित्र गइसकेपछि मुख्य कमान्डरको आदेश बिना कोही पनि अङ्गरक्षक र पार्टीका नेताहरू भित्र छिर्ने अनुमति हुँदो रहेछ है। त्यहाँको एउटा नियम थियो रहेछ। तर त्यो दिनमा चाहिँ पार्टीको महत्त्वपूर्ण छलफल रहेछ र बिहान 4 बजेसम्म छलफल हुन्छ। त्यहाँ छलफल हुन्छ बेलुकी 4 बजेदेखि बिहान 4 बजेसम्म, झन्डै 12 घन्टा त्यहाँ छलफल हुन्छ। त्यसपछि साथीहरूलाई बिदाई गरेर स्टालिन सुत्छन् या के गर्छन्, यहाँ सुत्छन् भन्नु पऱ्यो हामीले कोठामा बसेपछि। त्यसपछि उनी कहिले पनि बिउजिँदैन र यो कुरोको फैसला फेब्रुअरी 5 मा मात्रै फैसला हुन्छ, बाहिर आउँछ, सार्वजनिक हुन्छ।
त्यो बीचमा यति धेरै षड्यन्त्र, यति धेरै षड्यन्त्र, यति धेरै चलखेल, यति धेरै चाहिँ तपाईँको चाहिँ घिनलाग्दा चाहिँ दृश्यहरू त्यहाँ वरिपरि देखिन्छ। त्यो सबै दृश्य उतारिएको छ यसमा। अघिल्लो दिन 4 बजेदेखि भोलिपल्ट 10:30 बजेसम्म स्टालिनको कुनै गतिविधि नदेखिसकेपछि बाहिर उभिएका अङ्गरक्षकले कतै खबर गर्छन् समस्या हो कि भनेर। तर मुख्य कमान्डर र पार्टीका पोलिट ब्युरो सदस्यहरू अनावश्यक रूपमा चासो किन राख्छस् भनेर उसलाई हप्काउँछ है। त्यहाँबाट यसको षड्यन्त्रको सुरुवात हुन्छ। अनि पछि त्यसको झन्डै 18 घन्टापछि एउटा चिठी लिएर उनी भित्र जाँदा अप्ठ्यारो गरी कुर्चीमा स्टालिन बसिराखेका हुन्छन्, सास फेर्न गाह्रो भएर एकदम घुरिराखेका हुन्छन्। त्यो स्थितिमा स्टालिन देखिन्छ। तर त्यसो गर्दा पनि त्यहाँ न त्यो गुप्तचर संस्थाको प्रमुख जान्छ, न त्यो चाहिँ नि अङ्गरक्षकको मुख्य मान्छे जान्छ, न त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पार्टीका कुनै नेता जान्छ, कोही पनि जाँदैन। थाहा सबैलाई छ, सबैलाई थाहा छ। डक्टरहरू उत्तिखेरै डक्टर आउनुपर्ने, तर डक्टरहरू झन्डै 2 दिनपछि मात्रै जान्छन्, तर खाली हात जान्छन्। डक्टरहरू डरले एकदम कामिराखेका हुन्छन्, डरले कामिराखेका हुन्छन्। त्यो दृश्य यहाँ छ। 2 दिन 3 दिनपछि बल्ल छोरा र छोरीलाई, स्टालिनका छोरा र छोरीलाई खबर गरिन्छ र छोरा र छोरी त्यो कोठामा भित्र प्रवेश गरिसकेपछि बल्ल छोराले एक प्रकारले चाहिँ अत्यास लाग्दो ढङ्गबाट नारा लगाउँछन्, सुँगुरहरूले मेरो बाबालाई मारे भन्छन् उनले ठुलो स्वरमा। अनि बल्ल त्यो चित्रहरू बाहिर छताछुल्ल आउँछ। त्यो छताछुल्ल आइसकेपछि तपाईँको चाहिँ पोलिट ब्युरोका केही ख्रुश्चोभ लगायतका केही सदस्यहरू चाहिँ माथि गएर चाहिँ कुनले कुन पद लिने, कुनले के जिम्मेवारी लिने भन्ने भागभन्डातिर लाग्छ। यस्तो क्रूर क्रूर चित्र त्यहाँ छ। त्यसरी स्टालिनको मृत्यु भयो या स्टालिनको चाहिँ हत्या भयो भन्ने विषयवस्तु अहिलेसम्म रहस्यको विषयवस्तु र त्यसको जीवन्त अङ्गरक्षक लामो समयसम्म उनको अङ्गरक्षक भएर काम गरे, जुन मेजर जनरल पनि थिए उनी, होइन, उनले त्यो प्रकारको जम्मै दृश्यहरू, कुन पिबिएमले के गर्यो, कुन गुप्तचर संस्थाको प्रमुखले के गर्यो, कुन कुनले के के गरे, कुन कुन डक्टरहरूलाई के के सुई लगाइयो, त्यो सुईको चाहिँ तपाईँको चाहिँ प्रभाव के हुनसक्छ भन्ने विषयवस्तुहरू पनि यसमा राखिएको छ। र यो एउटा चाहिँ जीवन्त त्यति बेलाको इतिहास हो। र यसले के देखाउँछ भने दुनियाँ बाहिरका शत्रुहरूले त स्टालिनलाई एउटा खुङ्खार तानाशाहको रूपमा जसरी स्थापित गर्न खोजिएको थियो, भित्रका चाहिँ विरोधीहरूले त्यही भन्दा अझ ठुलो मात्रामा स्टालिनको चाहिँ योगदान र उनको इतिहासलाई चाहिँ नामेट मार्ने कोसिस गरेका थिए भन्ने विषयवस्तु यो भित्र देखिन्छ। त्यसकारण रुसमा आन्तरिक समस्याको कारणले धेरै सहयोद्धाहरूको ज्यान गएको कारण एउटा यो है। यो कुरो प्रष्टसँग हामीले बुझ्न सकिन्छ। मैले साथीहरूलाई यति विषयवस्तु राखेँ। कति भयो मैले बोलेको?
ठिकै हो।
हो, 3वटा किताब बाँकी छन्, मैले छोटोमा भन्छु। 8औं नम्बरको किताब यो किताब हो। यो जनयुद्ध दिवस भएको हुनाले मैले यो किताब तपाईँहरूको बिचमा 8औं नम्बरको प्राथमिकतामा राखेको, नमेटिने घाउ। किताब पढ्दा असाध्यै धेरै रोएको चाहिँ म यो किताब पढ्दा धेरैचोटि आँसु बगेको। 35जना जनयुद्धका घाइते साथीहरूको संस्मरण हो यो। 35जना साथीहरू जो घाइते हुनुहुन्छ आज, उहाँहरूको संस्मरणको किताब हो यो है। त्यो कस्तो रहेछ भने एकजना बाबुराम किराँतीले भन्ने साथीले लेख्नु भएको छ, घाइते साथी हो, उहाँले लेख्नु भएको छ, 26 दिनपछि मात्रै उहाँ होसमा खुल्नुभएको छ घाइते भएको। 26 दिन त उहाँले त मृत्यु बेहोर्नुभयो नि त, होइन? 26 दिनसम्म मृत्यु बेहोरेपछि बल्ल जीवनमा फर्किएको साथीको अनुभूति एउटा कोणबाट तपाईँले हेर्नु पऱ्यो। त्यस कारण यो पुस्तक मृत्यु अनुभूत गरेका साथीहरूले लेखेको पुस्तक है। एकजना साथी घाइते हुनुभयो, रामबहादुर कार्की भन्ने हुन्छ, उहाँको पछि खुट्टामा समस्या र अहिले बैशाखी टेकेर हेर्नुहुन्छ, मैले पनि भेटेँ। 30 दिनसम्म जङ्गलमा उपचारको खोजी र पर्खाइमा उहाँको बित्छ।
गाउँलेहरूले पानी लगिदिन्छन्, चिया लगिदिन्छन्, भात लगिदिन्छन्, होइन? त्यो रगतमा चाहिँ त्यो लटपटिएको चाहिँ कपडा छालामा टाँसिन्छ, त्यो फुकाल्न सकिँदैन, कैँचीले काटेर अर्को कपडा गाउँले लगिदिन्छन्, त्यो लाउनुहुन्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै उहाँको चाहिँ 30 दिन बित्छ र बल्ल उपचारको प्रक्रियामा अगाडि बढ्नुहुन्छ। बाबुराम कार्कीको संस्मरण, यो संस्मरण हो, जीवन्त अनुभूति उहाँले यहाँ लेख्नु भएको छ। अमर चेम्जोङ भन्ने साथी अब धेरै वर्षदेखि 61 सालदेखि अहिलेसम्म व्हिलचेयरमा हुनुहुन्छ, जसको कारणले उहाँको श्रीमती डिप्रेसन भएर एउटा कुनामा सुतिराख्नु भएको छ। उहाँले गोर्खा दक्षिण बाहुबाट विभूषित पनि हुनुभयो, तर दुर्भाग्य त्यो विभूषण ग्रहण गर्न आउने दिनमा दुईटा समस्या पर्यो, उहाँ आउन सक्नु भएन। हाम्रो राज्य कस्तो छ भने विभूषण लिन आउनका निम्ति तोकिएको ड्रेस कोड लाउनुपर्छ भन्छ, होइन? त्यो नलाइकन पाइँदैन। दौरा सुरुवाल कोट कालो टोपी कालो जुत्ता लाएर आउनुपर्छ भन्ने छ, तर अमर चेम्जोङसँग त्यस्तो लाउने लुगै थिएन, होइन? अनि त्यस कारणले उहाँले त्यो विभूषण पनि स्थापना आउन पाउनु भएन, त्यो कारणले त्यो कुरो उहाँले यहाँ लेख्नुभएको छ। र तपाईँको एकजना सबिना राई भन्ने महिला छापामार जो घाइते हुनुभएको छ, उहाँले 4 महिना दिन के हो रात के हो घाम के हो होइन भन्ने कुरो के पनि देख्नु भएन। त्यो चारै महिना 4 महिनाको सबै 120 दिनै त्यो अन्धकारमा बिताउनु भयो, होइन? घडी हेर्नका निम्ति पनि अब त्यो उज्यालो चाहियो, उज्यालो छैन, त्यस कारण दिन हो कि रात हो भन्ने कुरो घडीले पनि सङ्केत गरेन, होइन? घडीले पनि सङ्केत गरेन। त्यो स्थितिबाट चाहिँ गुज्रेको छ। मैले किन भनेको हो भने आजको राजनीतिक परिवर्तनको मुख्य हिस्सा जनयुद्ध हो र त्यो जनयुद्धमा जनयोद्धाहरूले कुन तहको भूमिका निर्वाह गरेर यो परिवर्तन सम्भव भयो भन्ने विषयवस्तु यो पुस्तक साक्षी हो है। यो पुस्तक साक्षी हो। यो पुस्तक चाहिँ हरेक यो संस्मरणका एउटा एउटा फिल्म बन्छ जस्तो लाग्छ मलाई, होइन? एउटा एउटा फिल्म बन्छ यसको, होइन? तर यो विषयवस्तुप्रति सकारात्मक हुनु पर्यो, लगानी गर्नका निम्ति कोही तयार हुनु पर्यो, होइन? एउटा नाफा कमाउनका निम्ति कसैले यसमा लगानी त गरिदिइहाल्दैन, अथवा यो विचारसँग बेमेल राख्ने मान्छेहरूले पनि यसमा लगानी गर्दैन, होइन? त्यसकारण यो पुस्तक यति शक्तिशाली पुस्तक हो, त्यो जनयुद्धका घाइतेहरूले लेखेको संस्मरण हो, नमेटिने घाउ, घाइते योद्धा प्रतिष्ठानले प्रकाशित गरेको। मैले साथीहरूलाई यति राखेँ। अब अन्तिममा गैर मार्क्सवादी पुस्तकहरू हुन् जो हामीले पढ्नै पर्छ है। गैर मार्क्सवादी पुस्तक हुन् जुन हामीले पढ्नै पर्छ। त्यो नपढ्ने हो भने एउटा पुस्तक नपढ्दा नेपाल के हो भन्ने बुझिँदैन। त्यो भनेको यो हो, नेपालको सिमाना, बुद्धिनारायण श्रेष्ठले लेखेको किताब। साथीहरूले देख्नु भएको थियो किताब? अब यो किताब चाहिँ धेरै महत्त्वपूर्ण छ। यो पढेपछि थाहा पाइन्छ। मैले यसको धेरै व्याख्या गर्दिनँ। एउटा गजबको कुरो छ चाहिँ चित्रमा, मैले धेरै ठाउँ अब सन्दर्भ सामग्री लिएको। 2016 सालमा बीपी कोइराला प्रधानमन्त्रीको हैसियतमा चीन भ्रमणमा जानुभयो है। सुन्नुहोस् है, चीनले सगरमाथा आफ्नो दाबी गर्यो, चीनले दाबी गर्यो। अनि उसले के भन्यो भने तपाईँहरूले पनि दाबी प्रस्तुत गर्नका निम्ति भनेर चीनले आग्रह गर्यो। अनि बीपी कोइरालाले दाबी प्रस्तुत त गर्नुभयो, तर त्यति बेला नेपालले पछिल्लो बनेको अपडेट भएको नक्सा थिएन र ब्रिटिसकालीन प्रकाशित भएको नक्सा प्रस्तुत होइन। त्यो नक्सामा त सगरमाथाको नाम त नेपालीमा थिएन, एभरेस्ट भन्ने थियो। अनि एभरेस्ट भन्ने त नेपाली होइन नि त, यो त ब्रिटिस भाषा हो, अङ्ग्रेजी भाषा हो, तिमीहरूको कसरी हुन्छ भनेर चाइनिजहरूले सोध्छन्। पछि बीपी कोइरालाले नेपाली नाम पनि छ, सगरमाथा हो भन्नुहुन्छ। चाइनिजहरूले यो सगरमाथा नाम राखेर जम्मा 3 वर्ष मात्रै भयो भन्छन् चाइनिजहरूले, होइन? रियल, यो कुनै साहित्य होइन, होइन, रियल प्रधानमन्त्रीको चाहिँ तहमा चाहिँ छलफल भएको विषयवस्तु। त्यसपछि बीपी कोइराला के भनिन्छ भने चिनिया पक्षले यो चाहिँ दुवै देशहरूले आफ्ना तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू चाहिँ भिडाउँ र तथ्यले जे भन्छ त्यसैको हुन्छ त्यसमा भनेर उनीहरूले चाहिँ त्यसलाई टुङ्ग्याउँछन् त्यति बेला। पछि 17 सालको वैशाखमा चिनिया प्रधानमन्त्री चाउ एनलाई नेपाल भ्रमणमा आउँछन्, होइन, वैशाखमा हो त्यो, आउँछन् र उनी 3 दिने भ्रमण सिद्ध्याएर चीन फर्किने बेलामा सिंहदरबारको एउटा ग्यालरीमा पत्रकार सम्मेलन हुन्छ र चाउ एनलाईले घोषणा गर्छन् सगरमाथा नेपालको है।
कस्तो गजबको कुरो छ। उत्तरतिरको छिमेकी दक्षिणतिरको जस्तै भइदिएको भए सगरमाथा आज पनि विवादमा हुन्थ्यो र त्यो हाम्रो छिमेकीले समातेर बसेको पछि गर्थ्यो कालापानी जस्तै। ख्याल गर्नुहोला, उत्तरतिरको छिमेकी आजकै छिमेकी भएको हुनाले सगरमाथा त्यो ढङ्गबाट उनीहरूले नै घोषणा गरेर हाम्रो छिमेकी देशको भनेर उनीहरूले घोषणा गर्थे होइन। यो दुनियाँमा कमै हुन्छ यस्ता घटनाहरू, कमै हुन्छ नेपाली समाजमा। त्यसकारण दक्षिणतिरको छिमेकीप्रति जति नकारात्मक जाने भावना हुन्छ नि यहाँ सडकमा सार्वजनिक हुन्छ, उत्तरतिरको छिमेकीप्रति त्यत्तिकै सकारात्मक छ फेरि। यस्ता तथ्यहरू छन्, ऐतिहासिकताहरू छन्। सगरमाथाको दाबी, यो सिमाना भन्ने विषयवस्तु यस्तो राम्रोसँग लेख्यो। यसमा नक्साहरू, सीमाहरू, तपाईँको चाहिँ विभिन्न सन्धिहरू होइन, तपाईँको चाहिँ हामी सुगौली सन्धि भन्छौँ, हामी दक्षिणतिर भएको सन्धि, उत्तरसँग भएको सन्धि बेत्रावती सन्धि भन्छौँ। थुप्रै थुप्रै विषयवस्तुहरू यसमा राखिएको छ र यो नेपालको समग्र चित्र र अहिलेको हाम्रो चाहिँ राष्ट्रियता, बाहिरी राष्ट्रियतासँग छिमेकी देशहरूसँग परेका समस्याहरू कहाँ कहाँ हुन् भन्ने विषयवस्तुहरू गजबले उल्लेख गरिएको छ। र यो कति सालमा हो, यो नै एउटा मानक त होइन, त्यो मानक पनि हो। 57 सालमा मदन पुरस्कार प्राप्त गरेको पुस्तक है। यो यति महत्त्वपूर्ण पुस्तक मैले नवौँ पुस्तकको रूपमा साथीहरूको बिचमा राखेँ। अन्तिममा छ पुस्तक, तर यसरी नै पुस्तक ल्याउँछु भनेको पुस्तक मैले प्राप्त गर्न सकिनँ। मेरो चाहिँ त्यो पुस्तक राखेका र्याकहरू भद्रगोल भएको हुनाले पाउन सकिनँ। पुस्तकको नाम चाहिँ अग्निपथ हो। अग्निपथ साथीहरूले नाम सुन्नुभएको छ? नाम त सुन्नुभएको छ, तर केसँग सम्बन्धित होला भन्ने कुरो गाह्रो छ है। त्यो चाहिँ पाकिस्तानका पूर्व राष्ट्रपति परवेश मुशर्रफको चाहिँ बायोग्राफी हो त्यो है, अग्निपथ। त्यो किताब पढेपछि राजनीतिभित्रको षड्यन्त्र होइन, त्यो षड्यन्त्रहरूका विरुद्धमा प्रति षड्यन्त्र कसरी बुन्ने भन्ने कुरो गजबले छ। 2001 सालमा सनको 23 वर्ष अगाडिको कुरो चाहिँ परवेश मुशर्रफ प्रधान सेनापति थिए पाकिस्तानका। प्रधान सेनापतिको हैसियतमा उनी श्रीलङ्काको भ्रमण गर्छन् अनि श्रीलङ्काको भ्रमण सिद्ध्याएर उनी जहाज चढ्छन् पाकिस्तान फर्कनलाई। जहाज चढेपछि उनको प्रधान सेनापतिको पद फुस्किन्छ, हटाइदिन्छ है। अनि उनी आफै त्यो पाइलट पनि ककपिटमा जान्छन् जहाजको, 200 भन्दा बढी प्यासेन्जरहरू छन्। पाकिस्तानका कुनै पनि एयरपोर्टमा ल्यान्ड गर्ने अनुमति छैन, सबै क्लोज छ होइन, कोही पनि छैन। दुबई जानेका निम्ति तेल पुग्दैन, भारतमा जहाज ल्यान्ड गर्न परवेश मुशर्रफ आफै मान्दैन, किन उनीहरूको लडाइँ चलिराखेको छ, उनी सेनाका प्रमुख हुन् होइन। अब गर्ने के होइन? प्रधान सेनापति जहाज नचढुन्जेलसम्म प्रधान सेनापति छ, जहाज चढेपछि प्रधान सेनापति छैन ऊ होइन। त्यहाँको परिस्थिति, टेक्निकल परिस्थिति त्यस्तो छ। त्यसपछि उनी ककपिटमा बसेर आफूले भनेको खास मान्ने जर्नलहरूको खोजी गर्छन्। पाकिस्तानभित्र जर्नलहरू भेट्छन् र ती जर्नलहरू मार्फत त्यसपछि योजना बन्छन् र कार्यान्वयन गर्न थाल्छन् होइन, थाल्छन्। राष्ट्रपति भवन कसले कब्जा गर्ने, प्रधानमन्त्री भवन कसले कब्जा गर्ने, संसद कसले कब्जा गर्ने, कुन चाहिँ एयरपोर्ट खुला गर्ने र जहाज ल्यान्ड गर्ने, त्यो सबै योजना ककपिटमै बसेर बनाउँछन् उनले होइन। त्यो कार्यान्वयन गर्ने तर जर्नलहरू छन्, कार्यान्वयन गर्छन्, सबैले गर्दैनन् तर उनले भनेकाहरूले गर्छन्। गर्दै गर्दै जाँदा सायद 10 मिनट जति बढी उडेको भए त्यो तेल सिद्धिएर जहाज क्र्यास हुन्थ्यो। एउटा एयरपोर्ट खाली गर्छन्, जहाज झर्छ पाकिस्तान। जहाज झरेपछि जहाँ जहाँ खटाइएको त्यहाँ त्यहाँ सम्बन्धित जर्नलहरूले कब्जा गर्छन्। परवेश मुशर्रफ पाकिस्तानको राष्ट्रपति घोषित हुन्छ। यो कस्तो गजबको कुरो होइन? त्यो अग्निपथमा यस्ता थुप्रै विषय छन् जो चाहिँ मान्छेलाई चाहिँ षड्यन्त्रै भए पनि एकदम ठुलो उत्साहित, जोखिम मोलेर चाहिँ मोल्नका निम्ति उत्साहित गर्छ क्या होइन। अब लेउतिर चाहिँ आर्मीको चिफ भए के गर्थ्यो होला होइन, इन्डिया झर्थ्यो होला, हतकडी लाउँथ्यो, जेल जान्थ्यो, मर्थ्यो होला होइन, के हुन्थ्यो, सिधिन्थ्यो। तर उसले त्यो प्रकारको जोखिम उठायो। प्रधान सेनापति बर्खास्त, जहाज झर्न दिँदैन, जहाज झर्ने बित्तिकै झर्ने वातावरण बनाउँछ, झर्ने बित्तिकै ऊ आफू राष्ट्रपति हुन्छ र त्यसपछि लगातार ऊ चाहिँ 2001 देखि 2008 सम्म पाकिस्तानको राष्ट्रपति हुन्छ, होइन, प्रधान सेनापति पनि हुन्छ ऊ, होइन। त्यसरी अगाडि कस्तै त थुप्रै घटना छन् यस्ता, होइन। उसलाई बमले उडाइन्छ, उसको कार बिना टायर 60 किलोमिटर टाढोसम्म गुड्छ, तर उसले ड्राइभ गर्न छोड्दैन आफैले, होइन। एउटा विचित्रको चाहिँ चित्र अग्निपथ भन्ने पाइन्छ। त्यो बायोग्राफी साँच्चै बायोग्राफी जस्तो छ। हाम्रोमा अहिले बायोग्राफीको बाढी आएछ नेपाली समाजमा। म भइनँ भने नेपाली समाज चल्थेन भन्ने टाइपको लेखिन्छ क्या, त्यो चाहिँ जम्मै त्यस्तो छ। म भइनँ भने यो नेपाल चल्थेन, होइन, त्यसकारण म भावनाले यो जम्मै चलेको हो, होइन भन्ने बायोग्राफी छ्यापछ्याप्ती छन् अहिले, आएका आइछन्। तर त्योभन्दा भिन्न साँच्चै बायोग्राफी जस्तो चाहिँ यो चाहिँ अग्निपथ भन्ने छ। साथीहरूलाई खोजेर पढ्नका निम्ति म अनुरोध गर्छु। मैले सिद्ध्याएँ, धन्यवाद।